अबको हाम्रो यात्रा भनेको नेपाल प्रशासनिक प्रतिष्ठान जावलाखेलसम्मको है त। मैले लोकेसन भिडियो बनाइराख्दाखेरि चाहिँ उहाँहरू पनि आफ्नो स्किल टेस्टको लागि चाहिँ कहाँ रहेछ भनेर चाहिँ लोकेसन खोज्दै आउनुभएको रहेछ होइन। र उहाँहरूलाई भेटेँ होइन त। तपाईँहरूको चाहिँ कहिले कहिले परेको छ?
मेरो 9 तारिकमा।
9 तारिकमा, लास्ट?
मेरो 7 तारिकमा।
7 तारिकमा हो। तपाईँहरू पनि यसरी नै लोकेसन खोज्दै खोज्दै अगाडि आउनु नपरोस् भनेर चाहिँ यो तपाईँहरूको लागि लोकेसन भिडियो हो होइन। हेलो गाइज, अनि के छ हजुरहरूको हालखबर होइन? I hope सबै साथीहरू सन्चै नै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु र welcome छ फेरि पनि तपाईँहरूलाई टपिक टेस्ट कोरियामा। आज चाहिँ मैले हजुरहरूको लागि चाहिँ एउटा भ्लग टाइपको भिडियो बनाउन गइरहेको छु होइन। साथीहरूको चाहिँ धेरै नै माग रह्यो, हाम्रो स्किल टेस्टको पनि लोकेसन भिडियो एउटा बनाइदिनुहोस् भनेर धेरै साथीहरूले चाहिँ म्यासेज गरिराख्नु भएको होइन। योभन्दा अगाडि मैले तपाईँहरूको लागि चाहिँ हाम्रो बायोमेट्रिक दिन जाने ठाउँ, युबिटी इक्जाम दिन जाने ठाउँको चाहिँ लोकेसन भिडियो बनाएको थिएँ र साथीहरूले त्यो भिडियो हेरेर धेरै नै हेल्प भएको र अब स्किल टेस्ट दिन जाने ठाउँको पनि एउटा लोकेसन भिडियो बनाइदिएदेखि चाहिँ राम्रो हुन्थ्यो भनेको कारण चाहिँ हजुरहरूको लागि चाहिँ आज लोकेसन भिडियो चाहिँ बनाउन गइरहेको छु। हाम्रो जावलाखेलमा रहेको नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान जावलाखेलसम्मको चाहिँ यात्रा गर्न गइरहेको छु, जसमा चाहिँ हजुरहरूलाई चाहिँ जावलाखेल चोकबाट चाहिँ कता जानुपर्छ र स्किल टेस्ट दिन जाँदाखेरि चाहिँ तपाईँहरूले के के कुरामा ध्यान दिनुपर्छ, के के कागजहरू लिएर जानुपर्छ होइन, र कतिखेर जाने भन्ने कुराहरू चाहिँ आजको यस भिडियोमा भन्न गइरहेको छु। त्यसैले यदि हजुरहरूलाई चाहिँ मेरो भिडियो कन्टेन्टहरू मनपर्छ भने प्लिज लाइक, कमेन्ट अनि आफ्नो कोरियन पढ्ने साथीहरूलाई चाहिँ सक्दो सेयर गर्न भने चाहिँ नबिर्सिनु होला। र हजुरहरू हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने चाहिँ नबिर्सिनु होला।
TOPIK Test Korea. Make your Korean easy. Subscribe for more.
अब चाहिँ हामी अलमोस्ट रेडी भइसकेका छौँ होइन, तपाईँहरूलाई चाहिँ स्किल टेस्टको लोकेसन भिडियो देखाउनको लागि। र हाम्रो साथी नै आइसकेको छ। हेलो गर्दै। साथी चाहिँ हाम्रो सिप बिल्डिङ पासर हो भने यही इस्यु कुरिरहेको हो होइन। अब होप यो इस्युमा छिटै उसको पनि इस्यु होस् र म पनि इस्यु कुरिरहेको छु, मेरो पनि इस्यु होस् भन्न चाहन्छु। अबको हाम्रो यात्रा भनेको नेपाल प्रशासनिक प्रतिष्ठान जावलाखेलसम्मको है त। अब चाहिँ हामी हाम्रो यात्रामा निस्किसक्यौँ साथीहरू होइन। तपाईँहरू जुन ठाउँमा बस्नु भए तापनि तपाईँहरूले पहिला चाहिँ तपाईँहरू जावलाखेल चोक पुग्नु पर्यो होइन। जावलाखेल चोक पुगिसकेपछि चाहिँ त्यहाँबाट कतापट्टि जानुपर्छ भन्ने कुराहरू म देखाउने छु भने त्यहाँ पुग्नुभन्दा अगाडिको बाटोमा चाहिँ हजुरहरूलाई स्किल टेस्ट दिन जाँदाखेरि चाहिँ तपाईँहरूले के के कुरामा ध्यान दिनुपर्छ भन्ने जस्ता कुराहरू हामी यस भिडियोमा गर्नेछौँ है। स्किल टेस्ट दिन जाँदाखेरि चाहिँ तपाईँहरूले सबैभन्दा पहिला त आफ्नो डेट, टाइम होइन, सिट नम्बर कुन छ भन्ने कुरा हेर्नु पर्यो। कुन डेटमा पर्नुभएको छ, फर्स्ट सिफ्टमा पर्नुभएको छ कि सेकेन्ड सिफ्टमा पर्नुभएको छ कि होइन, कुन सिफ्टमा पर्नुभएको छ, तपाईँहरूले त्यो एकदम राम्रोसँग हेर्नु पर्यो होइन। र तपाईँहरूको त्यहाँनिर ओरिएन्टेसन टाइम देखाएको होला। फर्स्ट सिफ्ट भएका साथीहरूलाई चाहिँ 8:30 बजे तपाईँहरूको ओरिएन्टेसन टाइम हो भने तपाईँहरू चाहिँ 1 घन्टा अगाडि नै चाहिँ त्यहाँनिर पुगिसकेको हुनुपर्छ। यानि कि तपाईँहरू फर्स्ट सिफ्टमा हुनुहुन्छ भने हजुरहरू चाहिँ 7:30 बजे पुगिसकेको हुनुपर्छ भने हजुरहरू सेकेन्ड सिफ्टमा हुनुहुन्छ भने हजुरहरूको ओरिएन्टेसन टाइम चाहिँ हाम्रो 12:30 बजेदेखि छ, हजुरहरू चाहिँ 11:30 बजे चाहिँ तपाईँहरू त्यहाँ पुगिसकेको हुनुपर्छ। यो कुरा चाहिँ टाइमलाई चाहिँ एकदम ख्याल गर्नुहोला होइन। अलिकति ढिला हुनाले हजुरहरूको स्किल टेस्ट छुट्न सक्छ, त्यसैले टाइममा चाहिँ एकदम पङ्क्चुअलिटी हुनुहोला। र हजुरहरूले चाहिँ अगाडि नै कपालहरू काट्ने होइन, फर्मल ड्रेसहरू लगाउनु होला है। जाँदाखेरि चाहिँ फर्मल ड्रेसहरू लगाएर जानुहोस्, कपालहरू काट्नुहोस्, दारीहरू काट्नुहोस् होइन, चिटिक्क हुनुहोस्, अलिकति जेन्टलम्यान जस्तो देखिनुहोस् होइन। अनि सकेसम्म चाहिँ क्यापहरू यस्तो कुराहरू चाहिँ नलगाउनुहोस् होइन। र हजुरहरूले चाहिँ अब स्किल टेस्ट दिन जाँदाखेरि चाहिँ लग्नुपर्ने डकुमेन्ट भनेको चाहिँ हजुरहरूले पासपोर्ट र त्यो ओरिजिनल पासपोर्ट र हजुरहरूले चेक लेखेको चाहिँ एडमिट कार्ड लिएर जानुपर्ने हुन्छ। र यदि तपाईँहरूले चाहिँ कम्पिटेन्सी टेस्टको फर्म भर्नुभएको छ भने त्यो फर्म र हजुरहरूले चाहिँ सर्टिफिकेट, सिटिइभिटी मान्यता प्राप्त सर्टिफिकेट चाहिँ तपाईँहरूले चाहिँ लिएर जानुपर्ने हुन्छ। र जाँदाखेरि चाहिँ तपाईँहरूले केही खाजा खानाहरू चाहिँ खाएर गएको राम्रो होइन। फर्स्ट सिफ्टमा पर्नुभएका साथीहरूले चाहिँ खाजाहरू खानु होला र हजुरहरूले अब सेकेन्ड सिफ्टमा पर्ने साथीहरूले चाहिँ खानाहरू खाएर गएको चाहिँ राम्रो है। अब चाहिँ हामी जावलाखेल चोक आइपुग्न लागिसकेका छौँ साथीहरू। अब तपाईँहरूलाई चाहिँ जावलाखेल चोकबाट चाहिँ कता कता जानुपर्ने छ भन्ने म तपाईँहरूलाई फुल लोकेसन देखाउँछु है त। यो चाहिँ तपाईँहरूको जावलाखेल चोक भयो भने हामी आएको बाटो चाहिँ यो हाम्रो जुन थापाथली हुँदै हामी आएको बाटो चाहिँ यो भयो र हजुरहरूको यतापट्टिको साइड चाहिँ हाम्रो यो लगनखेलपट्टिबाट आउने बाटो चाहिँ यतापट्टिको भयो भने हामी जानुपर्ने चाहिँ एकान्तकोना जाने बाटोपट्टि जानुपर्ने हुन्छ होइन। यहाँबाट तपाईँले अगाडि हेर्नुहुन्छ भने तपाईँहरूले त्यहाँनिर जू पनि देख्न सक्नुहुन्छ होइन, चिडियाखाना। त्यसको ठ्याक्कै अपोजिटमा चाहिँ हाम्रो स्किल टेस्ट हुने ठाउँ रहेको छ होइन साथीहरू। अब यहाँबाट चाहिँ हामी यात्रा सुरु गरौँ।
यहाँबाट चाहिँ तपाईँहरूको जावलाखेल चोकबाट चाहिँ धेरै टाढा छैन साथीहरू, त्यस्तै 200 मिटर जति टाढा छ होइन। हजुरहरू चाहिँ हिँडेरै पनि तपाईँहरू 5 मिनटमा चाहिँ पुग्न सक्नुहुन्छ। हजुरहरू चाहिँ जावलाखेल चोकबाट एकान्त कुना जाने बाटोपट्टि जानु पर्यो होइन। त्यहाँ गइसक्नु भइसकेपछि अलिकति अगाडि तपाईँहरूले जानु भइसकेपछि चाहिँ तपाईँहरूले त्यहाँनिर देख्नुहुन्छ हाम्रो स्किल टेस्ट हुने ठाउँ नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान जावलाखेल, जुन तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ अगाडि नै छ होइन साथीहरू। त्यही हो साथीहरू होइन, नआत्तिकन स्किल टेस्ट दिनुहोला, आफ्नो टाइममा चाहिँ त्यहाँनिर पुग्नुहोला होइन, त्यही भन्न चाहन्छु। र हजुरहरूले जाँदाखेरि चाहिँ पासपोर्ट र एडमिट कार्ड चाहिँ नबिर्सिकन लिएर जानुहोला भन्न चाहन्छु होइन। र तपाईँहरूले स्किल टेस्टको प्र्याक्टिसको लागि त हाम्रो च्यानलमा मैले तपाईँहरूको लागि प्लेलिस्ट बनाएर राखिदिएको छु स्किल टेस्ट 2024 भन्ने, त्यो भिजिट गरेर पनि हजुरहरूले धेरै कुराहरू सिक्न सक्नुहुन्छ होइन। र यो भिडियो बनाइराख्दाखेरि चाहिँ यहाँनिर हामीले दुईजना साथीहरू चाहिँ स्किल टेस्टको चाहिँ कहाँनिर हो भन्दै लोकेसन खोज्दै आउनुभएको रहेछ अगाडि नै।
मैले लोकेसन भिडियो बनाइराख्दाखेरि चाहिँ उहाँहरू पनि आफ्नो स्किल टेस्टको लागि चाहिँ कहाँ रहेछ भनेर चाहिँ लोकेसन खोज्दै आउनुभएको रहेछ होइन। र उहाँहरूलाई भेट्नु भयो नि त। तपाईँहरूको चाहिँ कहिले कहिले परेको छ?
मेरो 9 तारिकमा।
9 तारिकमा, 7 तारिकमा हो।
मेरो 7 तारिकमा।
तपाईँहरू पनि यसरी नै लोकेसन खोज्दै खोज्दै अगाडि आउनु नपरोस् भनेर चाहिँ यो तपाईँहरूको लागि लोकेसन भिडियो हो होइन।